दर्शक घरायसी सानोतिनो विवादका कारण श्रीमान श्रीमती बीचमा भएको झगडाले श्रीमानले श्रीमतीलाई मुक्कासहित चिरपट प्रहार गरेर लछार पछार गर्दै श्रीमतीको विभत्स तरिकाले हत्या गरेको अत्यन्तै दुःखदका साथै डरलाग्दो घटना बाहिरिएको छ, जहाँ 14 वर्ष अघि उक्त श्रीमानले जेठी श्रीमतीलाई हत्या गरी 5 वर्ष कारागार जीवन बिताइरहेका थिए। त्यसरी कारागार जीवन बिताउँदै गर्दा नेपाल सरकारले गणतन्त्र दिवसको दिन आम माफी दिएको थियो। त्यसरी आम माफी पाए पश्चात एमबहादुरले घरमा आएर दोस्रो विवाह गरेका थिए। तर त्यसरी दोस्रो विवाह गरेको करिब 9 वर्षपछि कान्छी श्रीमतीको पनि विभत्स तरिकाले हत्या गरेका छन्।
दाउरा लिएर यहाँ बस्न पठायो।
यसमा
यहाँ बस्न पठाएर, यहाँ खुट्टाले टेक्न पठाएर, त्यसपछि त्यताबाट भक्क लात्ताले हान्दाखेरि
यस्तो गरेर बस्नुभएको थियो। यस्तो गोलो छ अझसम्म नि, डाम छ, खुनको रगतको डाम छ।
यो रगत हो?
हजुर।
पहिला बुढीलाई पनि मारेको हो।
हो।
घनले यता यता हानेर त्यहाँबाट आफू लगाएर झुन्डाएको। दुईवटा बराबर हुने यता पल्टने, दुईवटा बराबर हुने उता पल्टने।
दर्शकहरू नमस्कार, सम्पूर्णमा हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी गुल्मी जिल्लामा छौँ। दर्शकहरू, गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 5 राटामाटा निवासी 41 वर्षीय एमबहादुर कुमाल, जसले आफ्नै श्रीमती 37 वर्षीय यमुना कुमाललाई मुक्कासँगै लाठी प्रहार गरेर लछार पछार गर्दै विभत्स तरिकाले हत्या गरेका छन् र हत्या पश्चात उनको शवलाई छिमेकीको घर आँगनमा लगेर राखिदिएको अत्यन्तै डरलाग्दोका साथै रहस्यमय घटना बाहिरिएको छ।
अन्तिमको पिटाइ धारामा हो।
ए, अन्तिम पिटाइ धारामा हो?
धारामा हो।
धारामा गएपछि जहाँ परान गयो।
हजुर।
यहाँ यो भयो नि त, यो पिठ्यु भयो, पिठ्यु भयो चाहिँ यस्तो गर्नुभएको थियो, हात चाहिँ यस्तो गर्नुभएको थियो र यस्तो गर्नुभएको थियो मम्मी। यो कपाल चाहिँ यता आएको थियो के।
चोटफोट त यिनीमा त मेसैसित आएको। यहाँबाट लाल परेबाट लिएर यता यता त्यो हानेको ठाउँ यहाँउदी कञ्चनमा बाक्सिनले, बाक्सिनले यहाँ त्यहाँबाट पछाडि।
बाक्सिनले
त्यसपछि दुई तिनवटा मकै भाँच्यो। त्यसपछिबाट त नाङ्गी छ, घरैको पो हो त, किन नाङ्गी छ, मकै खन्न लागेको होला, घाम भएर कपडा खोल्यो होला भने मैले। त्यसपछि उहाँ लगेर त्यो बाठो पुरुष गइसकेपछि उहाँ धारासिन लगेर ड्याम कि ड्याम अघि र पछि हामीले यो कोदो के ठटाइएला त्यस्तै ठटायो।
हान्ने बेला रोने कराउने चिच्याउने?
उहीँदेखिबाट हो, त्यो बोल्ने ओर्ने होइन।
ए, उहीँबाट
चिच्याएको उनी चिच्याइनन्, अह, आफू पनि कराएन, गला चापेर पिटेपछि को चिच्याउन सक्छ?
सकेनन् चिच्याउन। दर्शक, यसरी 14 वर्ष अघि जेठी श्रीमतीलाई हत्या गरी 5 वर्ष जेल जीवन बिताएका एमबहादुर, जसलाई नेपाल सरकारले आम माफी दिए पश्चात कान्छी श्रीमती विवाह गरेको 9 वर्षपछि कान्छी श्रीमतीको पनि विभत्स तरिकाले हत्या गरेको अत्यन्तै दुःखदका साथै डरलाग्दो घटनाको जानकारी पाए पश्चात आज हामी यही घटनाको स्थलगत रिपोर्टिङ गर्नको लागि यति बेला हामी घटनास्थल आइपुगेका छौँ। यति बेला एउटा गाउँबाट एउटा अत्यन्तै सुन्दा नै डरलाग्दो घटना बाहिरिएको छ, जहाँ चाहिँ 41 वर्षीय एमबहादुर कुमाल, जसले चाहिँ आफ्नो श्रीमती 37 वर्षीय यमुना कुमारलाई चाहिँ निर्घात रूपमा कुटपिट गरेपछि उहाँको ज्यान गएको अथवा आफ्नो श्रीमती चाहिँ हत्या गरेको खबर पाइसकेपछि यति बेला हामी घटनाको जानकारी लिन अनि सत्यतथ्य बुझ्नको लागि यति बेला हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ यो घर छ, यो चाहिँ एमबहादुरको घर हो। यो घर चाहिँ एमबहादुरको घर यही नै हो, जसले चाहिँ विगत केही समय अगाडि नै जेठी श्रीमतीलाई हत्या गरेको आरोपमा चाहिँ कति 5 वर्ष कैद सजाय भोगेर आम माफी पाएर आएर कान्छी बिहे गरेको र अहिले पनि फेरि कान्छीलाई हत्या गरेको खबर बाहिरिएको छ। हामी यति बेला यो ठाउँमा आएका छौँ। मसँग यति बेला यहाँको स्थानीय दाई हुनुहुन्छ यहाँनिर। म थोरै दाईसँग कुराकानी गर्छु। दाई चाहिँ छिमेकी, जसले चाहिँ त्यो एमबहादुरले आफ्नो श्रीमतीलाई कुटपिट गर्दाखेरि प्रत्यक्ष देखेको दाई हुँदो रहेछ। तपाईँको नाम चाहिँ?
रोमनी कुमाल।
रोमनी कुमाल।
हजुर।
तपाईँ एमबहादुरको छिमेकी?
एमबहादुरको छिमेकी।
छिमेकी, एमबहादुर झगडा गर्ने बेला देखेको तपाईँ?
हजुर।
भनेपछि तपाईँको मम्मीको लास यही भेट्याएको?
हजुर, त्यहाँनिर अझैसम्म डाम छ, यत्कैनिर है। यस्तो बस्नु भएको थियो कि, यस्तो गरेर बस्नु भएको थियो। यस्तो गोलो छ अझैसम्म नि, डाम छ, खुनको रगतको डाम छ।
यो रगत हो?
हजुर।
ए।
हो, यत्कैनिरै बस्नु भएको थियो कि?
कसरी बस्नु भएको थियो?
हो, यत्कैनिर चाहिँ बस्नु भएको थियो, यस्तो गरेर यस्तो गरेर बस्नु भएको थियो कि, यस्तै गरी बस्नु भएको थियो।
भित्र आड लागेको थियो?
आड लागेको थिएन।
थिएन?
थिएन।
फोटोमा त आड लागेको देखिएको थियो त।
त्यो त सुताको हो त।
होइन, यहाँ पछि सुताएको छुट्टै भयो।
यहाँ आड लागेको थिएन बुवा, यस्तो यत्तिकै हुनुहुन्थ्यो। यो खाली थियो कि, यो खाली थियो, यति गोलो। आड त हातले लाउनु भएको थियो, यस्तो गरेर यस्तो।
मतलब खुट्टा भुइँमा टेकेको?
राम्रो खुट्टाले यस्तै गरी टेक्नु भएको थियो त्यहाँ।
जानु बस्नु त कस्तो कस्तो थियो?
यस्तो गरेर बस्नु भएको थियो क्या।
टेकेको डाम छ ती, यति।
यस्तो गरेर बस्नु भएको थियो।
टेकेको डाम।
यहाँ यो भयो नि त, यो पिठ्यु भयो, पिठ्यु भयो चाहिँ यस्तो गर्नुभएको थियो, हात चाहिँ यस्तो गर्नुभएको थियो र यस्तो गर्नुभएको थियो मम्मी। यो कपाल चाहिँ यता आएको थियो के, कपालले मुख ढापेको थियो त्यतिखेर
झुमुरुङ्ग थियो।
त्यस्तै पैसा पछि थियो,
चाहिँ। त्यतिखेरै हुनुहुन्थ्यो नै, आदेश चाहिँ लगाएको थिएन,
अडेस नलागेको थियो। अनि अडेस नलागे पनि त्यसरी अड्डिने रहेछ त मान्छे।
अडिँदो रहेछ। सबै साह्रो भइसकेको थियो यो नसाहरू, अब जमेसी त साह्रो हुने भयो त, मान्छेको सास भएपछि त चल्ने हो।
भनेपछि मकै बारीमा भाँचे हानेको?
मकैबारीमा हो।
ओहो, के गर्दै हुनुहुन्थ्यो मकै बारीमा?
मकैबारीमा मैले दोहोरा खन्ने। उनीहरू त अब यस्तै लापरवाहीसित खाने धन हुँदा नहुँदा अन्त सापट खोज्ने नि, त्यस्तो गर्ने।
तपाईँले के गर्दै हुनुहुन्थ्यो त्यति बेला?
मैले मकै खन्थेँ।
तपाईँ मकै खन्दै हुनुहुन्थ्यो?
हजुर, उहाँ दुईजना त्यहाँ बारीमा।
अनि उहाँ दुईजना चाहिँ बारीमा के गर्दै?
पहिले मैले मकै हल्लाएको मात्र देखेँ, मान्छे देखिएन सर।
ए ए ए
मान्छे नदेख्दाखेरि होइन केले हल्लाउँछ मकै भने। त्यहाँबाट त 10-12वटा मकै त भाँचिसकेँ।
ए
हेर्छु भन्दाखेरि त नाङ्गी आउँछ।
को?
त्यही गोपाल भन्ने एमबहादुर नाङ्गी निस्कन्छ मकै बारीबाट।
एमबहादुर।
त्यहाँबाट फेरि झम्टेर गयो। त्यहाँबाट भर्खर भर्खर म त के ठटाउँछ भनेको मैले त।
ए
ल ए
ए यही हो।
हजुर,
के गरेको यो मकै त धेरै बाँधेछ र।
फर्स्ट नम्बरको यहाँ हो। बढी चोट परेको, अन्तिम चोटमा ऊ त्यहाँ लगेर बोक्रो निसारेर घाँटी चापेर त्यसले चिल्टामा छोपेर पछार्ने लतार्ने गर्यो।
ए पछान लतार पनि गरेको? मकै त धेरै बाँच्या रहेछ
घाँटी चापेर बङ्गी बाक्सिनले लात्ताले।
बाक्सिङले
त्यसपछि यहाँबाट लतार्दै घिसार्दै लगेर त्यही पानीको धारासिन धारामा बस्न पठाएर त्यो उतिसको लट्ठी हो, 1.5 मिटरको छ, नापेर लिएर जानुपर्छ सरहरूले।
पारि ढाडामा। ओए
त्यसैले ड्याम कि ड्याम पारेको छ।
1.5 मिटरको लट्ठीले ड्याम कि ड्याम।
लगभग 1.5 मिटर 3 हातै हुन्छ। त्यसैले ड्याम कि ड्याम पारेको छ। उता पल्टन्छन्, उताबाट उठाउँछ, यता पल्टन्छन्, अब छैन बाटो पुरुष जति।
उपाय छैन।
त्यसपछि फेरि यसो गरेर त्यही उसमा अडाउन अडाएर फेरि अगाडितिरबाट हान्नु त्यही लट्ठीले। त्यसपछि फेरि उता पल्टिन्, फेरि त्यही लट्ठीले बजायो पछाडितिरबाट। ढाडमा त्यहाँ यिनी यहाँ त
तपाईँ नहान्नु भन्नु भएन
मैले 1 घन्टासम्म त भनिनँ, मैले अब आफ्नो गोसा गोसिनी पनि केही होला भनेर।
किन?
अब 2 बजीबाट 5 बजेसम्म पिट्दाखेरि मान्छेको शरीर आउँछ। उहाँ खन्युको त्यो खन्युको बुटा उँभोतिरको बारीमा मैले मकै खन्थेँ। 2 बजे स्कुलबाट आएर, बैठकबाट आएर त्यहाँ 2 बजे आएको म स्कुलबाट, त्यहाँबाट त्यहाँ आएर मकै खनेँ। यस्तै मकै हल्लायो, मान्छे त कोही पनि छैन। त्यसपछि बाँदर होला हेरौँ भनेर हेरिराखेको छु उभिएर। त्यसपछि 2-3 मकै भाँच्यो। त्यसपछिबाट त नाङ्गी छ, घरैको पो हो त, किन नाङ्गी छ, मकै खन्न लागेको होला, घाम भएर कपडा खोल्यो होला भने मैले। त्यसपछिबाट त पछिबाट त त्यहाँ लगेर लतार्दै पो ल्याउँछ त यहाँ, परान भए पो हुन्छ नि त्यो, परान त बाटो पुरुष गइसकेको थियो
ए
त्यतिखेर दिउँसै चाहिँ गइसकेको थियो।
दिउँसै जो। त्यसपछि उहाँ लगेर त्यो बाटो पुरुष गइसकेपछि उहाँ धारासिन लगेर ड्याम कि ड्याम अघि र पछि हामीले यो कोदो के ठटाइएला त्यस्तै ठटायो।
कोदो ठोटा जस्तो
दुम दुम गर्ने मैले उहीँबाट सुने, म उहाँबाट झरिनँ। यहाँबाटको मैले भन्दाखेरि उहाँसम्म यो बारीको कुनासम्म मलाई झम्टिन गएको।
तपाईँलाई नहान भन्दाखेरि।
नहान भन्दाखेरि लापरवाही गर्नुहुन्न आफ्नो गोसाइनी हो भनेर यस्तो गर्दिनँ भन्दाखेरि त्यसले मानेन। ए फुर्चे, मेरो गोसाइनीलाई जे गर्छु गर्छु, मेरो स्वास्नीलाई भनिदियो। त्यसपछि तेरो स्वास्नीलाई त गर, भोलि केही कुचो भइन् तिनी भने तँ पर्ने हो कि हामी पर्ने हो, तँ पनि पर्ने हो हामी पनि पर्ने हो भन्दाखेरि झन्ने परिन्छ झन्ने परिन्छ। त्यहाँबाट म एक्लै थिएँ, यहाँ आउने उपाय भएन। त्यो फेरि छुरी लिएर हिँड्छ त्यसले। त्यहाँबाट अर्को जनालाई पिटेर अर्को जनाको रिस गोसेनीमा परेको, अर्को जनालाई पिटेको ठाउँ बताइदिउँला अहिले।
ए अर्को जाना भन्नाले
त्यो धनबहादुर भन्ने नाम छ, त्यसको बारी आज त्यसको पनि त्यहाँ अलिकति मकै खन्न छ, त्यहीसित लड्दाखेरि मकै खन्न रहेको।
अनि हामीले सुनेको त्यो एमबहादुरले पहिलाको बुढीले पनि मारेको भने
पहिला बुढीलाई पनि मारेको हो।
हो?
कहाँको घनले हानेर उनले बहिनी नानी हुन्, छोरी उनैको पहिलेकी बुढीको छोरी हुन् यिनी भर्खरकी।
हजुर।
घनले यता यता हानेर त्यहाँबाट आफू लगाएर झुन्डाएको। त्यसरी अब सरहरू आउनुभयो, सरजिन दिमा धुइरो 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 गरेर गएर अनि सरजिन दिइयो।
भनेपछि पहिलाकोलाई घनले हाने?
घनले हानेको। घन चाहिँ सरहरू आएर घन तिनी सबै लानुभएको त हो नि त।
ए हो र? अनि कति वर्ष बस्यो जेलमा?
5 वर्ष।
5 वर्ष जेलमा बसे।
5 वर्ष भयो।
5 वर्ष।
फेरि 5 वर्ष आएर पछि बिहा गरेको?
बिहा गरेको। पहिले
जेलबाट आएर बिहा गरेको?
यो घर जेलबाट आएर बनाएको हो, पहिलो थिएन।
ए पहिला थिएन।
यसको घर पहिला उहाँ माथि थियो, माथिको भत्कियो जेठी आइमीसितको।
ए
त्यस पछिल्लो घर उहाँ त्यो आँपको बुटा उतातिरको हो, त्यहाँ हो जेठीलाई मारेको, माथि हो।
ए माथि हो। ए
त्यसपछि अब उहाँ सरजमिन दिन हामी गाउँ गइयो। अहिले फेरि आएर 5 वर्षपछि आएर यहाँ बनायो घर, घर बनाएपछि हो।
घर बनाएपछि बिहा गरेको?
अहिले यो बिहा गरेको लगभग 13-14 वर्ष जति भयो होला अनुदानमा।
ए
अहिले 12-13 वर्षको त छोरै भएको छ कान्छो।
कान्छोबाट, कान्छीबाटको, अहिले मर्नेबाटको।
यही अहिले कान्छीबाट।
ए भनेपछि पहिला पनि मारेर 5 वर्ष जेल बसे, अहिले आएर फेरि बिहा गरेर फेरि कान्छी पनि मारे।
5 वर्ष जेलबाट। हजुर। त्यो गर्दाखेरि त हामीले त यसलाई छोड्ने कुरो पनि हुन्न, यसलाई त पुरै जन्मकैद राखिदिने।
जन्मकैद हुनुपर्छ। चोट कति थियो अहिलेको?
अहिलेको त चोट यहाँ मैले देखेँ ए पुरै लाल परेको। तमघासतिर त म गइनँ, मलाई जान परेन, अरू गएँ।
त्यहाँदेखि यही हेर्नु भएको। कहाँ कहाँ थियो चोटहरू?
चोटहरू त यिनीमा त मेसैसित आएको, यहाँबाट लाल परेबाट लिएर यता यता त्यो हानेको ठाउँ यहाँउदी कञ्चनमा बाक्सिनले, बाक्सिनले यहाँ, त्यहाँबाट पछाडि बाक्सिनले लात्ताले, त्यसपछि कोखातिर छिया छिरा भएपछि बाँचिन्छ।
बाक्सिने हानेको छन्।
अनि तल गएर राखेको कि आफै गएको?
त्यो थाहा भएन सर।
के भन्छन्, के भने तिनले मार्नेले?
मार्नेले त के के भन्नु कुन्नी, म सरहरू आएपछि बल्ल गएको।
ए सर आएपछि जानुभएको? ए
उहाँहरू त भन्यो होला भन्यो भए म पछाडि गएको थिएँ।
भनेपछि यहाँ घरको मान्छे तल्लो घरमा गएर मर्या भेटे, त्यो पनि बसेको जस्तो
हाम्रो सोचाइमा सर अलिअलि लुला छँदै त्यसले बोकेर लगेर ठपक्क राखेर छोड्यो कि जस्तो लाग्यो हाम्रो सोचाइमा। तर सास हुँदै यो भन्दाखेरि अब ती बोमिट यहीँ गरेकी हुन् भनेर बजराज भण्डारी यहाँको हामी अहिलेको छोरा बजराज भण्डारीको मान्छोरा हुनुहुन्छ सुजन सुदर्शन
अलिअलि सास हुँदै जेल। ए ए भनेपछि अलिअलि पराउनु दिएर तल ल राखे जस्तो छ, त्यही छ नि।
पक्कै पनि त्यही सोचियो हाम्रो अनुमानमा।
अब के भन्नुहुन्छ यस्तो अपराध गर्ने मान्छेलाई के भन्नुहुन्छ त?
त्यसलाई अब हामीले के भन्ने, हामीले त अब उहीँ जन्मकैद गराइदिने।
जन्मकैद गर्नुपर्छ। पहिला एकचोटि मारेर गएको मान्छे फेरि अर्कोचोटि मारे
त्यसले उहाँबाट छुटकार हामीले गऱ्यौँ भने त्यसले त हामी अँधेरोमा कोही बेलामा टाढा टाढा गएर अँधेरोमा पनि हामी हिँडेला अरे, एक्लै भइएला गरे, त्यो बाटोमा भएर फिटु भएर लागु पदार्थ खाएर फिटु भएर बाटोमा बसेको होला गरे, जरको उठेर हामीलाई झम्मा पनि त पार्न सक्छ। त्यो कारणले हामीले त यसलाई त छुट्याउने कुरो छैन,
भनेपछि छोड्न मिल्दैन नि।
हामीले त छुट्याउने कुरो छैन सर।
ए भनेपछि यो मकै जति पनि भाँच्चा छ नि यो सब त्यही झगडा गरेको।
हजुर सबै यो दुईवटा बराबर हुने यता पल्टने, दुईवटा बराबर हुने उता पल्टने, हान्ने गोसाले उनले त के गरिन् बिचरा महिलाले त त्यहाँबाट फेरि पल्टने, त्यहाँबाट बङ्की बाङ हाने, यिनी मकैको डाँठले पनि कति बजायो, अझै लुरो भयो यहीँ जो खतम पार्ने हो छ उहाँ गएपछि त लतार्दै लयो। अब
भनेपछि कपडा लगाएको थियो नि त्यो
कपडा थियो सेतो प्यान्ट, ए सेतो कुर्ता सुरुवाल,
नै उसले त्यो एमबहादुरले
ओले लाएको थिएन, नाङ्गै थियो, प्यान्ट लाएको थियो, सर्ट माथि थिएन, नाङ्गै थियो।
माथि लगाएको थिएन। भनेपछि धारा कहाँनिर जाऊँ त धारा भनेपछि त्यही धारामा लगाएर नि पिट्या फेरि।
ओ यही हो धारा। अत्तेरी अन्तिमको पिटाइ धारामा हो, धारामा हो।
ए अन्तिम पिटाइ धारामा हो? धारामा गएपछि जहाँ परान गयो।
हजुर। सोचाइ त आफूले देखेको कुरो त सही सही बताउन पर्छ, कसैलाई यो अपराधीलाई ढाँट्न मिल्दैन।
हो।
त्यहाँ गएर दाउरा लिएर यहाँ बस्न पठायो।
यसमा?
यहाँ बस्न पठाएर, यहाँ खुट्टाले टेक्न पठाएर, त्यसपछि त्यताबाट भक्क लात्ताले हान्दाखेरि यता पल्टिन्, त्यहाँबाट चुल्ठा छोपेर यताबाट एउटा हातले चुल्ठा छोप्ने, एउटा हातले बजाउने भोक्रोतिर। त्यसपछि फेरि यताबाट हानिन् उता ठोक्किन्, उता ठोक्किँदाखेरि फेरि उताबाट उठाएर फेरि एक बाक्सिन हान्ने। त्यस्तो गरेपछि बाँच्छ। त्यहाँबाट लौरो त्यो दाउरो सरहरूले लानुभएको छ।
के को दाउरो रहेछ?
उतिसो।
उतिसो दाउरा, चिरेको दाउरा?
चिरेको होइन, गोलो हाँगो।
हाँगो।
हाँगो कोका चाहिँ साङ्गो यति लामो छ दाउरो।
त्यही दाउरो लाने?
हजुर।
एउटा हातले छोप्ने?
दाउराले पनि छोप्ने नै, छोप्न मिल्यो छोप्ने हो, जामी हान्छ के अरे पल्टन्छ, त्यहाँबाट आफैले ठडाउँछ, आँट लगाइदिन्छ, त्यहाँबाट फेरि अर्कोतिरबाट हान्छ।
अनि त्यो हान्ने बेला रोने कराउने चिच्याउने?
उहीँदेखिबाट हो, त्यो बोल्ने ओर्ने होइन।
ए उहीँबाट?
चिच्याएको उनी चिच्याइनन्, अह, आफू पनि कराएन, गला चापेर पिटेपछि को चिच्याउन सक्छ?
सकेनन् चिच्याउन?
यो अपराधीलाई त छोड्दैन।
भनेपछि गला चेपटेर छोडाएको?
हजुर।
उतार ल्याउने बेला लतार ल्याएको कि आफै आएको?
लतार्दै ल्याएको।
ए लतारेर ल्याएको हो?
लतार्दै हो। अलिअलि परान थियो। यहाँ आउँदाखेरि मैले त उहाँ देखिराखेको छु नि, यहाँबाट कति दूरी पर्छ नि, त्यही खन्ने बुटो खन्थेँ।
100 मिटर जति टाढा रहेछ। त्यही खन्दै हुनुहुन्थ्यो।
उहाँबाट देखिराखेको छु, यस्तो गर्ने होइन ओइ केटा, भाइ भन्ने हो मैले। यहाँ राईले हुनुहुन्छ, ओइ केटा यस्तो गर्ने होइन है, गोसाइँ हुनु जस्तो भए पनि हामीले यताउता अड्काई छोरी नलेसम्म हाम्रो जिन्दगी उजाडा हुँदैन, हाम्रो घर गृहस्थी बन्दैन भन्दाखेरि त मेरी गोसाइँलाई गोसाइँ पनि भनेन, मेरी स्वास्नीलाई जे गर्छु गर्छु, ए फुर्से तँलाई के मतलब खोजेको छस् बाइन चोत मुजी भन्यो। अझ औतिलो वचन मुजी भन्यो त्यही भनेको अझ यसको शब्द त्यही,
त्यस्तो शब्द भने।
यहाँ साहुहरूसँग पनि शब्द त्यही हो।
ए भनेपछि तपाईँहरूको माग चाहिँ अब छोड्न हुन्न भन्ने माग हो नि?
यसलाई त छोड्न हुन्न, छुटाउन हुन्न।
अब यस्तो घटना त गाउँमा भइरहन्छ र त तपाईँको ठाउँतिर त?
भयो त नि। अब यी एउटाले यहाँ भयो।